81 नेपाली सेना अन्तर्राष्ट्रिय सिमानामा तैनात हुने गरी अत्याधुनिक हात हतियार सहित निस्कियो। अत्याधुनिक हात हतियार सहित नेपाली सेना प्रत्येक सिमानामा तैनात गर्ने विषयमा भारतमा चल्यो हलचल। भारतको दिल्लीमा बन्यो हेडलाइन। नेपाली सेनासँग कुनै पनि देशको सेना युद्ध गर्न नसक्ने अन्तर्राष्ट्रिय विज्ञहरूको खुलासा। नेपाली सेना आफैमा विश्वासिलो र दरिलो भएको नेपाली सेनाको भनाई। आफूलाई कुनै पनि हालतमा कसैले कमजोर बनाउन नसकिने प्रधान सेनापतिको खुलासा।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ता हुनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। ठिकै छ, जे छ ठिकै छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सीमा सुरक्षामा नेपाली सेनाले आफ्नो चासो देखाएको छ। त्यही भएर नै होला सीमा सुरक्षा र व्यवस्थापन सम्बन्धी एकीकृत नीति तर्जुमा गर्ने सेमिनार मुलुककै पहिलो पटक सेनाले आयोजना गरेको छ। सीमा अपराध नियन्त्रण चुनौतीपूर्ण बन्दै जाँदा सेनाको चासो स्वाभाविक हुँदै जानु बताइएको छ। नेपालको कालापानी क्षेत्रमा भारतीयको ज्यादतीलाई अन्त्य गर्न र भारतीय विरुद्धको दमनलाई अन्त्य गर्न नेपाली सेना एक्सनमा उत्रिएको नेपाली सेनाको भनाइ छ। पछिल्लो समय भारतका रक्षामन्त्री राजनाथ सिंहले नेपालप्रति गरिरहेको सहानुभूतिको अवसरलाई पनि मध्यनजर गर्दै नेपालको भूभाग फिर्ता गर्ने अभियानमा नेपाली सेना जुटेको बताइएको छ। नेपाली सेनाको केही समय अगाडि भइरहेको निगरानीमा नेपालको कालापानी क्षेत्र पर्ने गर्दछ। नेपाली सेनाले आफैमा विश्वासका साथ अगाडि बढ्नुपर्ने नीति ल्याए पनि नेपाली सेनाले आफ्नो काम र कारबाहीलाई अझै अगाडि बढाउन सकेको छैन। दक्षिणतर्फ नेपालमाथि वर्षेनी हुने गरेको भारतीय ज्यादती र भूमि अतिक्रमणमा तथा उत्तरबाट विकट पर्वतीय भेगमा राज्यको कमजोर उपस्थितिका कारण नेपाल विरुद्ध हुने सबै गतिविधिहरू सदैव नियन्त्रणमा प्रमुख चुनौती बन्ने गरेको देखिन्छ। खुला सिमाना व्यवस्थित नहुँदा अन्तर्राष्ट्रिय अपराध एवं आतंकवादी गतिविधिको जोखिम रहेको विश्लेषकहरू पनि नेपाली सेनाले बताउने गरेको छ। खुला सिमाना व्यवस्थित गर्न तथा अन्तर्राष्ट्रिय सिमानामा खटिने निकायबीचको कार्यक्षेत्रमा समेत स्पष्ट रूपमा तोकिनुपर्ने प्रधान सेनापति प्रभुराम शर्माले जानकारी दिनुभएको छ। यस्तो समयको दीर्घकालीन समस्या समाधानका लागि नेपालको अन्तर्राष्ट्रिय सीमालाई नै वैधानिक ढङ्गबाट मजबुत बनाउनुपर्ने आवश्यकतामा उहाँको जोड छ। पछिल्लो समय सेनाले बखरबन्द गाडीको अभ्यास गर्दा जनमानसको मनमा आश्चर्यसँगै रोष पनि पैदा भएको थियो। कालापानी र लिपुलेख जान नसक्ने गाडी र सेनाको पर्यटक फराकिलो चौडा सडकमा हुनुको अर्थ छैन भन्ने कतिपय विज्ञहरूले धारणा समेत व्यक्त गरेका थिए। सामाजिक सञ्जाल मार्फत यस्तो धारणा व्यक्त गर्दा नेपाली सेनाको मनोबल गिर्न सक्ने भन्दै कतिपय विज्ञहरूले यस्तो नभन्न आग्रह गरेका छन्। यही आम नागरिकको धारणा बुझेर नै होला सेनाले एकीकृत सीमा सुरक्षाको अवधारणाको प्रस्ताव अघि सारेपछि भारतमा एक किसिमको हलचल मचिएको छ। नेपालका गुमेका भूभाग फिर्ता गर्नमा नेपाली सेना विश्वस्त र दृढ भएर अगाडि बढ्नुपर्ने पनि जोड दिएका छन्। सेनाले सीमामा खटिने सरकारी निकाय तथा सुरक्षा संयन्त्रको भूमिकालाई परिवर्तित सन्दर्भमा थप स्पष्ट पार्न आवश्यक रहेको बताएको छ। हुन त सशस्त्र प्रहरी ऐन 2058मा सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरीको उल्लेख छ। सीमा सुरक्षाका सशस्त्र प्रहरीको उपस्थितिमा भारत र चीनतर्फ गरी 205 बोर्डर आउट पोस्ट BOP स्थापना गरिएको छ। तर त्यसअनुसार साधन स्रोतको उपलब्धता, जनशक्तिको परिचालन प्रभावकारी हुन सकेको छैन। त्यसैले नै नेपाली सेना आफै एक्सनमा उत्रिनुको विकल्प नभएको बताउँदै आएको छ। यही पृष्ठभूमिमा सेनाले सीमा सुरक्षामा व्यवस्थापनका लागि द्वन्द्व र सामान्य अवस्थामा छुट्टा छुट्टै नीति अपनाएर सुरक्षा व्यवस्थापनको रणनीतिलाई खाका बनाएर अघि बढ्ने बताएको हो। सशस्त्र प्रहरी महानिर्देशकका अनुसार सीमा सुरक्षाका लागि सूचना आदान प्रदान र सीमा समन्वयका लागि सीमा क्षेत्रमा खटिने सबै निकायको साझा संयन्त्र रहेको आवश्यक हुने बताउनु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादल पनि सीमा सुरक्षा र सरकारको गृह मन्त्रालयको मात्र नभई सबैको साझा दायित्व भएकाले आपसी समन्वय, सहकार्यमा समान दृष्टिकोण र औपचारिक संयन्त्रबाट प्रभावकारी रूपमा सीमा सुरक्षा तथा व्यवस्थापन गर्न सकिने डेडिकेट फोर्स सशस्त्र प्रहरी नै हुन सक्ने बताउनु भएको हो।
भारततर्फको नेपालको करिब 1880 किलोमिटर खुला सिमानामा खटिने सबै सुरक्षा निकायबीच एक आपसमा समान दृष्टिकोण र समन्वय बिना प्रभावकारी सीमा सुरक्षा असम्भव नरहेको बताउनु भएको छ। चीनतर्फ 1414 किलोमिटर लम्बाइको बन्द सिमानामा छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सुरक्षा गम्भीर तथा महत्त्वपूर्ण विषयमा आन्तरिक छलफल हुने तथा विज्ञहरूबाट प्राप्त हुने राय सुझावबाट नीति निर्माण एवं कार्यको कुशल व्यवस्थापन गर्नुपर्नेमा जोड दिन आग्रह गर्नुभएको छ। नेपाली सेना पछिल्लो समय मुठभेडको स्थितिमा जान नचाहने र नेपाली शक्तिशाली सेना भए पनि देशको सीमा सुरक्षाका लागि आफू तल्लीन भएको बताउँदै आएको छ। 2 वर्ष यताको मन्त्री परिषदको रक्षा मन्त्रालयका विभिन्न नीति र मितिमा निर्माण गरिएका सेनालाई सीमामा बलियो बनाउने खालका कुराहरू उठिरहेका छन्। गएको साउन 5 गते मन्त्री परिषदको बैठकले सेनामा सर्वे तथा सीमा अनुगमन निर्देशालय गठनको निर्माण गरेको थियो। त्यसपछि जङ्गी अड्डाले सहायक रतिको नेतृत्वमा निर्देशालयको संरचना बनाइसकेको छ। गएको असार 23 गते मन्त्री परिषदको बैठकले राष्ट्रिय सुरक्षा नीति 2075 कार्यान्वयनमा लैजाने समेत तर्जुमा निकाय अगाडि बढाएको थियो। मन्त्री परिषदबाट पारित सो सुरक्षा नीति अगाडि बढाउनु पर्ने विषयमा पनि छलफल भइरहेको बताइएको छ। नेपाली सेना आफैमा दृढ विश्वासका साथ अगाडि बढ्नु पर्ने भएकाले आफू त्यस क्षेत्रमा अग्रसर भएर नै अगाडि बढ्ने बताएको छ। यी उदाहरणबाट स्पष्ट हुन्छ कि सरकार सेनाको भूमिका बढाउने गरी अन्तर्राष्ट्रिय सीमा सुरक्षाका लागि अग्रभागमा सशस्त्र प्रहरी र ब्याकफोर्समा नेपाली सेनाको संयन्त्र रहने गरी छुट्टै खालको कानुन तर्जुमा अगाडि बढाउने बताएको छ। प्रधानमन्त्री र सङ्घीय राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले हालै काठमाडौँमा आयोजना गरेको नेपाल अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थापन समृद्धि निकायबीच समन्वयका क्षेत्रहरूमा 2 दिने सेमिनार समेत भएको छ। उक्त सेमिनारमा नेपाली सेनाले आफ्नो हक र हितका लागि देशको विकास र वृद्धिका लागि अगाडि बढ्नुपर्ने, देशको तर्जुमा निकायलाई छिटोभन्दा छिटो अग्रसर बनाउनु पर्ने विषयमा पनि सेनाको ठेट निर्णय अगाडि बढेको छ। नेपाली सेनाले सिमानामा मात्र नभई बाटोघाटो, पुल पुलेचा निर्माणका लागि पनि अग्रसर देखाउने गर्छ। राष्ट्रिय सुरक्षा परिषद मुलुकका चारवटै सुरक्षा गठनको प्रतिनिधित्व हुने भए पनि खटनपटनको काम भने सेनाकै हुन्छ। सेमिनारमा गृह मन्त्रालयका अधिकारीहरूले सीमा सुरक्षा तथा व्यवस्थापनका लागि सशस्त्र प्रहरीलाई नै डेडिकेट फोर्सका रूपमा विकास गर्ने प्रस्ताव अघि सारे भने सेनाले आफ्नो नेतृत्वदायी भूमिका रहने गरी एकीकृत संयन्त्र बनाउने आफ्नो आवश्यकता पूरा गर्ने बताउनु भएको छ। नेपाली सेनाको वृद्धि विकास र अभिन्न क्षमता अभिवृद्धि गर्नका लागि नेपाली सेना र चिनिया जनमुक्ति सेनाको पनि आवश्यक रहने विज्ञहरूको भनाइ छ। चिनिया सेनासँग सहकार्य गरेर नै अगाडि बढ्न सके नेपाललाई ठूलै रूपमा फाइदा हुने र चिनिया सेनाको जस्तै ब्याकफोर्समा अगाडि बढ्न सकिने विज्ञहरूको भनाइ छ। नेपाली सेनाले दिएका सम्पूर्ण युद्धकाल अभ्यासहरू पनि समन्वय रूपमा अगाडि बढ्न सकिने बताउनु भएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।